तपाईँहरू जस्तो चरित्र अभिनय गर्ने मान्छेहरू होइन, फिल्ममा पैसा हुन्छ दाइ?
पैसा दिन साह्रै गाह्रो मान्छन् हामीलाई चाहिँ।
होइन रे, बजारमा हल्ला अर्कै छ।
हो, के छ भन्नु त?
बजारमा छैन त अनि चरित्र अभिनय गर्ने मान्छे लाखौँ लाख रुपियाँ लिएको होइन छ त नि हल्ला बजारमा।
यस्तो छ, मुख्य चरित्रलाई चाहिँ लाखौँ लाख दिने हल्ला छ, सहायक चरित्र गर्ने, सपोर्टिङ क्यारेक्टर गर्ने चरित्रहरूलाई चाहिँ सकेसम्म दबाउने भन्ने चाहिँ छ बजारमा।
ठ्याक्कै यति भनेर नभने पनि मुख्य चरित्र गर्ने त कसैले 61 लाख लिए पनि भन्छन्, लिएनन् पनि भन्छन्, करोड लिए पनि भन्छन्, के भन्छन् कसो भन्छन्। सहायक चरित्र गर्नेहरूलाई चाहिँ सामान्यतया कति जति दिन्छन् मान्छेहरूले?
त्यही त मैले भनेको, मुख्य चरित्र गर्नेलाई 30 लाख दिने हो भने त्यसको 3% कति पर्सेन्ट पर्छ? 3 लाख दिँदा के बिग्रिन्छ सहायक चरित्र गर्नेहरूलाई? दिँदैनन् नि त।
त्यति पनि दिँदैन।
दिँदैनन्। अस्ति एउटा प्रसङ्गमा मैले स्ट्याटस पनि लेखाएको थिएँ। एकजना मित्र हुनुहुन्छ, अहिले फिल्म गर्दै हुनुहुन्छ, नाम नभनौँ उहाँको, उहाँले हेर्नुभयो भने थाहा पाउनुहुन्छ। उहाँले के भन्नुभयो भने यो चरित्रलाई त 85,000 छुट्याएको छ र हामीले भन्नुभयो। मैले 3.5 दिनु भनेको थिएँ। अनि यो चरित्रलाई म एकछिन टुवा परेँ, चरित्रलाई छुट्याएको अनि भनेपछि त्यो चरित्रलाई निर्वाह गर्ने कलाकारलाई चाहिँ पनि 85 नै रहेछ, चरित्रलाई छुट्याएपछि त त्यति नै रहेछ भन्ने बुझेँ। अनि मैले बेलुका गएर स्ट्याटस पनि लेखेँ। अब उहाँलाई तितो लाग्ला नलाग्ला ठिकै छ, कोही बात छैन, तर चरित्रलाई छुट्याउने हो कि चरित्र निर्वाह गर्ने कलाकारलाई छुट्याउने हो भन्ने मेरो प्रसङ्ग हो। मानिलिउँ त्यो चरित्र मैले निर्वाह गरेको छु, म सहायक चाहिँ कलाकार भनौँ न, सहअभिनेता भनौँ न, होइन, भनेको सहायक चरित्र गर्ने, तर त्यही चरित्र चाहिँ मुख्य अभिनेता गर्ने हाम्रो साथीहरू हुनुहुन्छ, हाम्रो साथीहरूलाई भन्दा केही बिग्रेन। त्यही चरित्र मुख्य अभिनेता गर्ने कलाकारलाई ल्याइयो भने चाहिँ फेरि उहाँहरूको रेट भनेको 20 लाख, 30 लाख, 15 लाख हो। अनि त्यही चरित्र मैले निर्वाह गर्दा फेरि त्यही चरित्रलाई छुट्याएको 85,000 मात्र हो। यो अलिकति यो भिन्नता, यो मतभेद बडा अजिब छ नेपाली फिल्म इन्डस्ट्रीमा। हामीलाई कमसेकम बाँच्ने एउटा पारिश्रमिक दिनुहोस् न, होइन? यदि मुख्य अभिनेतालाई 30 लाख दिँदै हुनुहुन्छ भने हामीलाई 2-3 लाख रुपियाँ दिनलाई चाहिँ किन कन्जुस्याइ,